घुम्दै फिर्दै जन्मदिन आयो। धरतीमा पहिलोचोटि च्याङ गरेको दिन, अर्थात् दुःख सङ्घर्ष गर्न जन्मेको एक प्राणी। आजको दिन नै हो रे म जन्मेको। जनेपछि हुर्कनु, पढ्नु, बढ्नु, दुखी हुनु, रिसाउनु, हाँस्नु, नाच्नु, रुनु, भोकाउनु, अगाउनु, योजना बनाउनु, सफल हुनु, असफल हुनु, यही हो लय जिन्दगीको। कविले लेख्ने कविता, कथाकारले लेख्ने कथा, नौटङ्कीले लेख्ने र अभिनय गर्ने नाटक जस्तै हो जीवनको लय। लय मिसाउँदा मिसाउँदै धेरै वसन्त पार गरिदियो। बग्दै जाँदा जसरी पानीले स्पर्श गरेको ढुङ्गो बिर्सिँदै जान्छ, यसै गरी कैयौँ साथीहरू त्यही ढुङ्गा जस्तै छोड्दै अनि कैयौँ साथीहरूलाई भेट्दै भेट्दै जीवनको लय अगाडि बढिरहेको छ। बढ्ने क्रम अनवरत रहन्छ जबसम्म काल प्रिय बनेर मान्छेको जीवनमा आउँदैन हो।
नमस्ते। आज श्रावण 27 गते। यो श्रावण भन्ने बित्तिकै मैले आफ्नो अग्रज भाइहरूलाई सम्झिने गर्छु। हामी श्रावणमै जन्मेका मान्छे रहेछौँ। यो भनिन्छ मान्छेले कतिखेर कहाँनिर के कुराले चाहिँ खुसी दिन्छ भन्दै गर्दा आज यो खुसीको दिन, आज यो पावन धरतीमा दाइले पाइलो राखेको दिन, दाइप्रति हार्दिक सम्मान छ। दाइ एउटा निस्वार्थ भावना बोकेर अगाडि बढ्नुभएको हामीले धेरै कार्यक्रमहरू देख्ने गर्छौँ। त्यहाँ सहयोग उठाउने र स्पोन्सरहरू कसरी जुटाउने, तर विशुद्ध साहित्य र सङ्गीतलाई विशुद्ध निस्वार्थ भावनामा बगेर धेरै कलाकारहरूलाई र धेरै साहित्यकारहरूलाई एउटा ऊर्जा दिनुभएको छ, स्थान दिनुभएको छ, उहाँहरूको परिचय बनाइदिनु भएको छ। दाइ योभन्दा ठुलो गुण अब लगाउनु पर्दैन। तपाईँलाई जन्मदिनको एक भकारी यो त अलि नपुग्ला, एक भकारी भए पनि हुन्छ। दाइलाई शुभकामना सम्झिँदै अब यो साउनको बेला हुँदै गर्दा छिपछिप पानी जताततै देखेका छौँ। अब एकैछिन माछी तालमा गएर माछी मार्ने हो कि भन्दै मेरो माछी तालमा गीत सानो टुक्का यहाँहरूको माझमा राख्छु। सजो बनवरले आयो भयो कहाँ जाउँ कहाँ जाउँ, सजो बनवरले आयो भयो कहाँ जाउँ कहाँ जाउँ, छ कि छैन तिम्रो दिलमा यो मन बिसाउने ठाउँ, माछी तालमा चरी बनैमा मलाई बस्ने ठाउँ कहाँ छ भन्देऊ, तिमीलाई ठाउँ छ मेरो मनैमा। सजो बनवरले आयो भयो कहाँ जाउँ कहाँ जाउँ, छ कि छैन तिम्रो दिलमा यो मन बिसाउने ठाउँ, माछी तालमा चरी बनैमा मलाई बस्ने ठाउँ कहाँ छ भन्देऊ, तिमीलाई ठाउँ छ मेरो मनैमा। धन्यवाद।
धेरै आभार व्यक्त गरेँ बिहानै गोविन्द भाइसँग भेटेर। गोविन्द भाइको 29 गते कि 31 गते?
30 गते दाइ।
30 गते।
यो कहिले 30 पर्छ कहिले 31 पर्छ, यो किन भन्दै गर्दाखेरि धेरैले सोध्नुहुन्छ कि म हुन त यो जन्मदिन मनाउने हाम्रो संस्कार होइन, होइन विदेशी संस्कार हो भन्दै गर्दा त्यही भएर मैले चाहिँ अगस्त 14 लाई मान्यता दिन्छु।
हजुर, ए
त्यो भए हुनाले कहीँ साथीहरू अन्यलमा पर्नुहुन्छ कहिलेकाहीँ, यहाँहरू कसै कोही पनि अन्यलमा नपर्नु होला। धन्यवाद।
ल, भाइलाई पनि आउँदै गरेको जन्मदिनमा दिनको हार्दिक शुभकामना। जन्मदिन भेटेर मनाउनेछौँ। धन्यवाद।
जिन्दगी वास्तवमा एउटा यात्रा हो। विभिन्न माध्यमबाट हामीले यात्रा गरिरहेका हुन्छौँ।
यस्तो लाग्छ घरिघरि जिन्दगी एउटा बाँसको हाँगोबाट बनाइने बाँसुरीको धुन जस्तो लाग्छ। बजाउन जानु भने जिन्दगी मिठो लयमा बजाउन सकिन्छ, सुरिलो धुन निकाल्न सकिन्छ। बनाउन सकेन भने त्यही बाँसको बाटा जस्तो पनि हो। हरेक मान्छेले सुरिलो धुन मन पराउँछन्, मिठो कविता मन पराउँछन्, सकारात्मक सोच राख्ने कथा मन पराउँछन्। तर जिन्दगी हामीले सोचे जस्तो छैन। सोचे जस्तो नहुनाले नै त हो जिन्दगी दुःख अनि सुखको एउटा सङ्गम हो भनिएको। घरि अनायास मुस्कान आइदिन्छ ओठभरि, घरि आँखाभरि आँसु बगिदिन्छ। तर पनि जिन्दगी हामीले चलाउनै पर्छ या जिन्दगीले हामीलाई चलाउँछ, चलिरहन्छ, बगिरहने पानी जस्तै हो जिन्दगी, बगिरहन्छ अनवरत मूलबाट, काहीँ बढ्दै, काहीँ सुक्दै, काहीँ फैलिँदै, काहीँ साँगुरिँदै आफ्नै जीवनको लय बनाउँछ। गीत सुनिरहँ जस्तो हो जिन्दगी, कथा भनिरहँ जस्तो हो जिन्दगी, कविता लेखिरहँ जस्तो।
हामी दुईजना यस्तो बाङ्गो उठ्यो बर्खा जाँदा ए मैले मेरो चराउने गाई या बाहिर गाई के राम्रो आयो भने यो त मलाई भर्खर दान दिएको, फर्काउन मिल्दैन। यो मेरो गाई मैला जो भन्दाखेरि राजा आए, राजा के भन्नु छोडेको बाउलाई चाहिँ ए बारे भने हजुर यो गाईको डबल चौबर पैसा दिन्छु, यो गाई जसलाई बिहा हो त्यसलाई दिनुहोस् न भन्दा चौबर होइन, यो घुमेको राज्य पाएन मेरो गाई पैसा म छोड्दिनँ। अनि अर्को बाउले के भन्नु भन्दा यो गाई दिइहाल्यो, अब तिम्रो भुवनको राज्य पायो भने मलाई यो गाई दिन्छ होइन पनि यी छोडिदिन्छु। त्यस्तो पो ब्राह्मण हो भने पैसा देखेर नलोभिने थिए। अहिले त के भन्छ, कलौ ब्राह्मण राक्षस, कलौ ब्राह्मण राक्षस यस्तो छ। त्यति पाए गर्ने नगरे बदला गयो, दक्षिणा हरायो, दिनभरि करायो दक्षिणा हरायो। च्याङ्ग बत्या भन्ने जैसा गुरु वैसा चेला, कोही नरक ठेला ठेला।
हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन वचनले प्रभु नाम बनाऊ, तन मन वचनले।
तिम्रो भक्ति गर्छु, भक्ति गर्दै पाउ पर्छु। ढिमी ढिमी तिम्रो बाजा बज्दा धुन हुन्छ ताजा। तिमी नृत्य राम्रो गर्छौ, हाम्रा दुःख सारा हर्छौ। तिमी गर्छौ योग ध्यान, शिव शक्ति सारा ज्ञान। सबै साथ राख्न सक्छौ, माथा माथि भस्म घस्छौ। लास बोकी हिँड्न सक्ने, शिर काटी जोड्न सक्ने। गङ्गा राख्छौ जटाधारी, चाँद राख्छौ शिरमाथि। विष राख्छौ कण्ठभरि, लीला गर्छौ धेरै थरी। तर प्राणी प्राय हुँदा आँसु रोक्यौ सबै रुँदा। के को डर तिमी हुँदा, तिमी मन्त्र तिमी बुँदा। गुरु तिमी देव तिमी, बस्छौ शक्ति हेर्दै हामी। ध्यान गर्छौ तिम्रो जमी, पूजा पाठ गर्छौ रामी। नागमाला बस्छौ धर्दै, बस्छौ तिम्रो भर पर्दै। रक्षा गर सधैँ हाम्रो, तिम्रो दिव्य ज्योति राम्रो। तिमी माथि भक्ति हाम्रो, ज्ञान बुद्धि दिनु राम्रो। सीता काव्य लेख्न बसे, तिम्रो मैले नाम भजे। जय जय शिव शक्ति, सीता यात्रा तिम्रो भक्ति। यात्रा तिम्रो साथ गर्ने, यात्रा गर्दै दुःख हर्ने।
दृष्टि तिम्रो हात, बाँचे बस्छु तिम्रो साथ, मरे तिम्रै लोक पुग्छु, तिमी भित्रै बसी लुक्छु। शब्द छन्दै लेख्छु सीता, भक्ति गाए तिम्रै गीत, शैल तिम्रो ध्यान ठाल, डिमी सुन्दा मिल्छ बल। नमः शिव मन्त्र जप्दै बस्छु सीता काव्य लेख्दै, सीता मेरा मन्त्र भनुन्, शब्द शब्द शिव भनुन्। तिम्रो शक्ति तिम्रै ज्ञान, सधैँ जय सधैँ मान, वर्षा होस् ज्ञान शक्ति, सधैँ तिम्रो जय भक्ति।
लहनाले जुरायो कि भोलेजीले जुरायो, यो दुई दिनको घाम छाया मरेपछि राम छाया, जिन्दगानी दर्पण छाया। हे लहनाले जुरायो कि हो भोलेजीले जुरायो, हो यो दुई दिनको घाम छाया मरेपछि राम छाया, जिन्दगानी दर्पण छाया, हो जिन्दगानी दर्पण छाया। हे लहनाले जुरायो कि हो भोलेजीले जुर्यायो, हो यो दुई दिनको घाम छाया मरेपछि राम छाया, जिन्दगानी दर्पण छाया, हो जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बुझ्दैनौ बाबाको निमित्त र कुन बेला, आहा बुझ्दैनौ बाबाको कुन नेत्र कुन बेला हो, उद्धार गरे भक्तलाई पार तार्छन् सबैलाई, उद्धार गर्छन् भक्तलाई, पार तार्छन् सबैलाई, जिन्दगानी दर्पण छाया। हो जिन्दगानी दर्पण छाया। हो लहनाले जुर्यायो कि भोलेजीले जुर्यायो। हो यो दुई दिनको घाम छाया, मरेपछि राम छाया, जिन्दगानी दर्पण छाया। हो जिन्दगानी दर्पण छाया। ओहो लारी बारी लारी बारी ओहो पिएर सबै बचाए सबैलाई। पिएर सबै बचाए सबैलाई। हो काम क्रोध अहंकार पीडा सबै पिएर, काम क्रोध अहंकार पीडा सबै पिएर, जिन्दगानी दर्पण छाया। हो जिन्दगानी दर्पण छाया। हो लहनाले जुर्यायो कि भोलेजीले जुर्यायो। यो दुई दिनको घाम छाया, मरेपछि राम छाया, जिन्दगानी दर्पण छाया। हो जिन्दगानी दर्पण छाया। हो जिन्दगानी दर्पण छाया।
नमस्कार। आज हाम्रो दामोदर ढकाल दीपक, जो चाहिँ सुख शान्ति मिडियाका चाहिँ नि प्रोप्राइटर पनि हुनुहुन्छ, प्रकाशक पनि हुनुहुन्छ। अनि त्यसपछिबाट अझ गहन भूमिका के हो भने उहाँले चाहिँ नि मान्छेलाई चाहिँ नि झकझकाई झकझकाई राखेर साहित्यकार बनाउन पनि सिपालु हुनुहुन्छ। ट्याक्कसित लाएर यस्तो मान्छेको चाहिँ बर्थडे छ आज। अझ त अहिले त अभिनय पनि गर्नुहुन्छ है, के अरे दामुको घर परिवारमा चाहिँ 100 भागसम्मको चाहिँ सुटिङ सिद्धाएर बस्नु भएको छ। गेटअप पनि दामुको घर परिवारकै जस्तै जस्तै छ, दारी मात्रै काट्नु भएको रहेछ। उहाँको आज जन्मदिनको अवसरमा सुख शान्ति समृद्धिको धेरै धेरै शुभकामना। जीवनमा उहाँले आँटेका सोचेका सबै कामहरू पूर्ण होऊन्। सबभन्दा ठुलो कुरो जिन्दगीमा सन्तुष्टि, आत्मसन्तुष्टि मिलोस् भन्ने शुभकामना दिँदै मेरो अस्ति मात्रै विमोचन भएको उपन्यास फेरिल उपन्यास चाहिँ नि उहाँलाई जन्मदिनको अवसरमा उपहार स्वरूप प्रदान गर्दैछु। मैले विमोचन पछाडि कसैलाई किताब दिएँ भने उहाँ चाहिँ पहिलो व्यक्ति पनि हुनुहुन्छ। अब उहाँ चाहिँ नि उहाँले यो किताब आज रातभरि बसेर पढेर भोलि बिहानै मलाई फोन गरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशासहित उहाँलाई म जन्मदिनको शुभकामनासहित यो उपहार प्रदान गर्दैछु।
ल, धेरै धेरै धन्यवाद छ माधव बिडारी सर, हजुरका कृतिहरू यसरी बारम्बार आइरहन्, अझ मेरो बर्थडेको छेको पारेर आइरहन्छ झन् होइन, पढ्न पाइरहन्छ। तपाईँलाई मलाई भन्दा बढी तपाईँलाई हार्दिक शुभकामना,
धेरै धेरै धन्यवाद।
नमस्कार, म शिव शर्मा। मेरो प्रिय भाइ दामोदर ढकाल दीपक बहुआयामिक प्रतिभाका धनी हुनुहुन्छ। उहाँले साहित्य यात्रामा धेरै लामो यात्रा गरिसक्नु भएको छ। म नाताले दाजु भए पनि उहाँले मलाई अनुज सम्झेर हात समातेर डोराइरहनु भएको छ। उहाँको 46औं वसन्त पार गरी 46औं जन्मदिन, 45औं वसन्त पार गरी 46औं वसन्तमा प्रवेश गर्नुभएको उपलक्ष्यमा उहाँलाई चाहिँ नि मेरो तर्फबाट एउटा बाँसुरी, कृष्ण अष्टमी पनि आउँदैछ, यसै पेरिफेरीमा एउटा बाँसुरी उपहार स्वरूप दिँदैछु। जन्मदिनको धेरै धेरै शुभकामना। नमस्कार।
हार्दिक आभार सर, धन्यवाद छ शिव सर, यता माधव सर। आजको दिन वास्तवमै मेरो लागि यति महत्त्वपूर्ण भयो। बिहानै गीत सुनेर, गोविन्द भाइले गीत सुनेर दाइलाई गीत सुनाएर भनेर उहाँले उज्यालो नभएदेखि आजको दिन छ। त्यसपछि बोडेश्वर झरना, त्यहाँको महादेवको मन्दिर, गुफा, ती सबै परिक्रमा गर्दै त्यसपछि यो अति सुन्दर, वास्तवमा भन्ने हो भने म पनि टोखा नगरपालिकामै बस्छु, तर टोखा नगरपालिकाको सबभन्दा रानी ठाउँ चाहिँ यही रहेछ। किनभने हामी त्यहाँ उकालो पनि गयौँ, उक्ल्यौँ पनि, हिमाल उक्लेको गएर यति राम्रो प्राकृतिक छटा यस्तो ठाउँमा आएँ। यो ठाउँमा आएपछि के भयो भने सबभन्दा ठुलो कुरो त हाम्रो माधव बिडारी सर, जसले पुस्तकको यात्रा चाहिँ पुतली भन्ने बाल सङ्ग्रहबाट गर्नुभएको थियो र त्यो पुतली बाल सङ्ग्रह चाहिँ मैले कथा सङ्ग्रह मैले छाप्न पाएको थिएँ। उहाँले प्रगति गर्दा गर्दै आज यो चौथो कृति होला, चौथो कृतिको रूपमा यति राम्रो किताब फेरि निकाल्नु भएको छ।
चौथो
अब यहाँभित्रको कुरा पक्कै उहाँको पढेर मैले भरे नि भन्नुभएको छ, भने त के हुन्छ, तर पनि एक हप्ताभित्रमा आउँछ यसको कुराकानी। यो एउटा पाएँ। अनि अर्को कुरो, अब यता हाम्रो शिव शर्मा सर चाहिँ अघि उहाँले अनुज भन्नुभयो होइन, उहाँ मेरो गुरु हो, किनभने मेरो रक्षा उपन्यासलाई उहाँले नि सिँगार पटार सबै गर्नुभएको र त्यो रक्षा उपन्यासको अस्ति मैले उपन्यास समाजका अध्यक्ष आउँदा विवेचना पनि गरेको थिएँ। रक्षा उपन्यासमा चाहिँ उपन्यासभन्दा बढी कविता छ, यो प्रयोग पनि थियो र त्यो प्रयोगलाई सहस्र रूपमा उहाँले स्वीकार गरेर त्यसको चाहिँ सम्पादन गर्नुभयो। त्यति मात्रै होइन, मौकामा आउने, मेरो पब्लिकेसनमा आउने लगभग आधा दर्जनभन्दा माथि किताबको उहाँले समीक्षा गरिसक्नु भएको छ। त्यसकारण उहाँ सबैको श्रद्धेय गुरु हुनुहुन्छ। र उहाँ गुरुबाट यो एउटा के चाहिँ भयो भने हाम्रो सुख शान्ति मिडियाको हल छ, जुन हलमा गीत सङ्गीतका कार्यक्रमहरू अहिले बाक्लो हुने गर्छन्। अब यो बाक्लो हुने गरिसकेपछि तपाईँको यो बाँसुरीको धुन, शिव शर्मा सरले दिनुभएको बाँसुरीको धुन चाहिँ अब यो चाहिँ वर्षौँ वर्षसम्म भन्नाले हामी यो धरतीमा नरहँदा पनि यो धुन चाहिँ, यो बाँसुरीबाट निस्केको जुन आवाज छ, यो धुन चाहिँ सधैँ सधैँ चाहिँ गुन्जने छ। त्यहाँ आएर कलाकारहरूले त्यो बाँसुरी बजाउनु हुनेछ। अब मलाई शिव सरले एकचोटि यो बाँसुरीको एक रनको धुन पनि सुनाइदिनु भयो भने अझ कृतज्ञ हुने थिएँ।
अझ राम्रो।
यो बाँसुरी म आफैले निर्माण गरेको हो। कोही कसैलाई चाहिन्छ भनेदेखि सम्पर्क पनि गर्नुहोला।
ल।
कति मिठो बाँसुरीको धुन पनि, बाँसुरीसँगै बाँसुरीको धुन पनि उपहार पाइयो। एकदमै दुवैजनाप्रति हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्छु। ल भाइलाई यो 23 वर्ष लागेको जन्मदिनको शुभकामना। हामी एकै दिन जन्मेका छौँ दाजु है। अब आजबाट झनै उत्तर उत्तर प्रगति समृद्धिको शुभकामना।
Happy birthday, happy birthday, happy birthday to you, happy birthday to you.
ल दिदी, thank you. ल सबै
जन्मदिनको शुभकामना,
जन्मदिनको शुभकामना,
दिदी, ल केक काट्ने है मैले।
शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday.
Happy birthday खुवाइदियो।
त्यहाँबाट गिलास
ह्याप्पी बर्थडे।
ल खुवाइदिनु।
ल।
अनि अनि हो, पहिला त मलाई सबैले खुवाइदिने।
हजुरहरूले खानु है अब। आमामामा।
ल,
ह्याप्पी बर्थडे। या नाका नाका।
ल खुवाइदिनु पऱ्यो। ह्याप्पी बर्थडे सरस्वती बहिनी खुवाइदिनु ल यहाँ।
मैले खुवाइदिएकै छैन।
ए, ल।
म आएर टिको लगाइदिएँ मैले।
ल हो त्यो चक्लेट खुवाइदिनु ल। ल सरस्वती बहिनी Happy birthday, happy birthday to you.
ह्याप्पी birthday.
ल भाइले नि खुवाइदिने।
जन्मदिनको धेरै धेरै
शुभकामना, आँटेको कुरो पुगोस्, ल लक्ष्मीले बास गरून्,
उन्नति प्रगति होस्।
अरू आस पनि गरून्,
आस पनि गरून्, गरून् गरून्।
ल ल
ल ल ल
ओहो, सिरा सिर्पे चाहिँ आयो नि।
ठिक छ, ठिक छ।
सिरैमा
सिरपेच
लगाइदिनु
अब त शिरमै ढाका टोपी अब त। ल बाबु तिमी पनि खुवाइदेऊ।
भाइको नाउँ गोपी। अब
शिरमा ढाका टोपी भाइको नाम गोपी, शिरमा ढाका टोपी भाइको नाम गोपी।
साउनै रहेछ नि यो त।
भदौलाई हो, भदौलाई हो यो।
साउनै रहेछ नि।
ल अङ्कललाई खुवाइदिनु।
त्यो देखाउनुहुन्न है।
ल ल ल अब ल, अब तिमीले बाँड सबैलाई।
साउनै रहेछ नि।
ल ल ल।
खै यसको पनि बर्थडे हो नि त।
यो सुन्दैन हजुर, सुन्दैन।
खाऊ न अलिकति।
अङ्कलले खुवाइदियो।
यति खानु।
ल।
यसलाई एलर्जी छ फेरि।
हो?
लु जाऊ छोरो, अब यो सफा गरेर दिदी बहिनीहरूलाई खुवाउ, चिसो लिएर आऊ तल गएर एउटा।
यहाँ परे होइन। पर्दैन।
चिसो लिएर आऊ।
पर्दैन, कसले खान्छ यो चिसो?
कहाँ यो त चिसो ल।
चिसो खाँदैन कहिले, म नि खाँदैन।
ए, चिसो पर्दैन।
भाइको बर्थडे सरप्राइज दिन आएको।
ठ्याक्कै अब के खाउँ?
प्लेट पनि चाहिँदैन, त्यो थाल चाहिँदैन।
बन्द गर्ने।
होइन, कागजमा कागजमा।
ए।